नमस्ते, म भार्सेली भाइ मेन पुन, म भार्से बुकेनीबाट र हाल अहिले हङकङमा छु। सानोतिनो काम गर्छु, बस्छु हङकङमा। साँच्चै विरक्त लागिसकेपछि म कहिलेकाहीँ आफू जन्मेको ठाउँ को तस्बिरहरू, त्यहाँ बिताएका ती पलहरू साँच्चै सम्झेर भावुक हुने गर्छु। मैले लेखेको छु एउटा कविता, तपाईँलाई सुनाउँछु। यो कविताबाटै सुरुवात गरौँ है त। फेरि गाउँ फर्किने रहर पलायो, म जन्मेको घरमा खर पलायो। गाउँ गाउँ छैन सकियो बस्ती, दिउँसै पो म जन्मेको ठाउँमा स्याल करायो। किनभने त्यो ठाउँ यस्तो भइसकेको छ कि बस्तीहरू सबै उजाड भइसक्यो। त्यहाँबाट बसाइ सरेर मान्छेहरू सबै मधेसतिर झरे, कोही काठमाडौँतिर होइन, कोही त्यहीँ सिद्धे। अहिले साँच्चै त्यो ठाउँ दिउँसै डरलाग्दो पो छ। त्यो फेरि त्यो बनमारा भन्छ, हाम्रो पालामा त बनमारा थिएन, अहिले एकदम बनमाराले छपक्कै ढाकेको छ। समय बदलियो तर ठाउँ उस्तै छ। समय बदलिए पनि त्यो ठाउँ चाहिँ त्यस्तै छ है। मात्रै छैन गाउँ बस्ती र बस्तीमा रमाउने अनुहारहरु, बरै भेटिन्छन् भत्किएका घर अनि जङ्गलले भरिएका कोदो बारीहरू। यसो छाम्छु माटो त्यही हो, मात्रै बदलिएका छन् त्यहाँ उब्जने अखाद्य वस्तुहरू, अनाजहरू भनौँ हुने हो। त्यो कोदो फल्ने, फापर फल्ने, आलु फल्ने बारीहरूमा अहिले सबै बनमारा झारहरू मात्र छन्। मैले यसो हेर्छु, छोराछुरुङ्गी पनि मैले त्यो ठाउँमा गइसकेपछि देख्दिनँ। मान्छे नबसी नहुँदो रहेछ, सबै कुरा हराएर जाँदो रहेछ। धेरै परिवर्तन पाएँ मानिसका प्रगतिमा। त्यहाँबाट झरेर मधेसमा झर्ने मान्छेहरू, काठमाडौँ र देश विदेशमा थुप्रै ठाउँमा जाने मान्छेहरू त्यो धेरै प्रगति गर्नुभएको छ। फुटबल स्टार त्यो जमानाको श्याम थापा त्यही गाउँमा जन्मिनु भएको हो भने फिल्मी दुनियाँमा एउटा नाम कमाउनु भएको ईश्वर थापा अहिले क्यानाडा हुनुहुन्छ, त्यही ठाउँको। र त्यो ठाउँबाट अलिक तल झर्दाखेरि सानो पोखरा भन्ने ठाउँ छ। त्यो सानो पोखराबाट चाहिँ आफ्नो कलिलो उमेरमा झुल्ठुङ मन्दिरलाई नमस्ते गर्दै म फेरि गाउँ फर्किनेछु भन्दै त्यहाँबाट सहर मधेस, मधेस काठमाडौँ, काठमाडौँबाट विदेश, आफ्नो विदेशमा पुगेर प्रगति गर्नुभएका हाम्रा समाजसेवी आदरणीय कुलबहादुर बुढाथोकी साहब, जसले अहिले भार्से भनेपछि उहाँले धेरै कुराहरू सम्झिनुहुन्छ र गर्न चाहना गर्नुहुन्छ, गर्नुभएको पनि छ। त्यो खुसी कुरा हाम्रो लागि, सबै भार्सेहरूको लागि पनि। धेरै परिवर्तन पाए मानिसका प्रगतिमा, तर खाने खाद्यान्न त उस्तै छ। हामी जति पनि धनी भए पनि, जति नाम कमाए पनि खाने त त्यही हो। गाउँघर शून्य बनाई सहर झरे पनि चढे पनि नाउँ त उस्तै छ। म त्यो गाउँमा त्यही गाउँमा जन्मेँ र सानो बाल्यकालमा मेरो बाबाको हात समाएर म मधेस झरेँ। मेरो नाम मिन पुन, अहिले पनि म ठाउँमा छु, यो सहरमा छु, फेरि पनि मलाई मिनै पुन भनेर चिन्छ। नाम त उस्तै छ। धेरै परिवर्तन पाएँ मानिसको प्रगतिमा, तर खाने खाद्यान्न उस्तै छ। गाउँघर शून्य बनाई सहर झरे पनि चढे पनि नाउँ त उस्तै छ। टेकिन्छ रे अग्रजको शिर शिरमा पाइला, स्वच्छ भयोकि भनी हेरे तर पाउ त उस्तै छ। स्वयं महङ्गिए आफैमा समय सापेक्ष, तर पनि मूल्य छैन पसिनाको भाउ त उस्तै छ। साँच्चै यो कविता लेख्दै गर्दा मैले मेरो गाउँ र मेरो ठाउँ र मेरा धेरै दाजुभाइहरूलाई मैले सम्झिँदै लेख्छु। रमाइलो पनि लाग्छ जुन गाउँमा म हुर्केँ त्यतिखेरका मेरा साथी मतिलाल, जसलाई हामी काले भन्थ्यौँ, त्यो गाउँ बोलाउने नाम, अनि मेरो दाई हुनुहुन्थ्यो भीम भुजेलहरू, अनि दल्ले भनेर बोलाउँथ्यौँ, जो अल्को छ उसलाई दल्ले भन्थ्यौँ। म स्कुल पढ्थेँ, लामो थिएँ, गोरो थिएँ, कपडा चाहिँ दाईहरूको लगाउने त्यो बेला होइन, अलि लामै हुन्थ्यो क्यार। स्कुले साथीभाइहरूले सबले मलाई सार्की भन्थे, अनि रमाइलो हुन्थ्यो त्यो बेला, उपनामहरू थियो सबैको। त्यो गाउँ अझै पनि मलाई झलझली याद आउँछ, त्यो ठाउँ जानु मन लाग्छ। साँच्चै म भाषाको कुरा त म गर्दिनँ, त तल बस्ती छ अझै पनि रमाइलो छ त्यो ठाउँमा। तर म अहिले चाहिँ बुकेनीको कुरा गर्न गइरहेको छु, जुन बुकेनी अहिले सुनसान नै छ। तपाईँ एक्लै जानुहुन्छ भने पनि त्यो ठाउँमा डर लाग्छ, किनभने तपाईँ बसेको ठाउँमा तपाईँ पुग्नै सक्नुहुन्न, किनकि झार यस्तो परेको छ वनमारा। र म मेरो गाउँमा जुन अहिले कुरा गरिरहेको छु त्यो ठाउँमा फेरि पनि जाने मन भइरहेको छ। त्यो ठाउँमा हुन त साथीभाइ कसैले सुन्यो भने मलाई पागल भन्लान्, अरे यो ठाउँमा आएर यो सुख शैल भोगेर फेरि त्यो ठाउँमा जाने, तिमी पागल त होइनौ? त्यो साँच्चै मान्छेहरूले प्रश्न गर्न सक्छन्। तर पनि मलाई त्यो ठाउँमा जाने इच्छा छ। मलाई यो कुरा गरिराख्दा र कतिपय मेरा अग्रजहरू जो कमले मामा भनेर मैले सम्झन्छु, उहाँ मधेसमा आफ्नो छोराछोरीसँग सँगै लाग्दा उहाँले फर्किने र घर बनाउने भन्ने कुरा गर्नुभएको थियो, तर उहाँको सपना सपनै रह्यो। उहाँ अहिले स्वर्गवास हुनुभयो। त्यससँगै पछि साइडको मेरो ठुलो बाबा हुनुहुन्थ्यो, हामीले सेते ठुलो बाबा भन्थ्यौँ, उहाँ पनि मधेस जानुभयो र सिद्धिनुभयो। मेरो बुवाले जब त्यो ठाउँमा मधेसमा नबसेर त्यो ठाउँमा चाहिँ मधेस बनाउँछु भनेर जुन पहाडमा उक्लिनुभयो, त्यो बेलाको सङ्घर्ष दुःखहरू मैले पनि कहिलेकाहीँ त्यो बालकपनमा यसो अहिले महसुस गर्छु, त्यो बेला त गर्थेन थिएँ। उहाँहरूको दुःख पसिना होइन, त्यो ठाउँमा चाहिँ कुदो कोदालीले सङ्घर्ष, अनि 12 वर्ष काम गरे पनि 6 महिना मात्र खान पुग्ने त्यो स्थिति होइन। तर अहिले चाहिँ समय परिवर्तन भएको छ। अहिले हामीले चाहिँ व्यावसायिक केही कामहरू गर्न सक्छौँ त्यो ठाउँमा। धेरै कुराहरू चाहिँ फरक छ। त्यो बेला कुदो कोदालोले हामीले खन्थ्यौँ भने अहिले औजारहरू छन्, विभिन्न मेसिनहरू छन्, त्यो ठाउँमा लान सकिन्छ। त्यसले गर्दाखेरि मैले मेरो कान्छो बुवा, मिन कान्छा बाबा, दिल कान्छा बाबा, मेरो दाईहरू जो हामी त्यो लाइनमा छौँ, मैले चाहिँ उहाँहरूलाई चाहिँ जग्गा हामीलाई चाहिँ दिनुहोस्, हामी केही गरौँ त्यो ठाउँमा भनेर भनेको थिएँ। त्यसै गरी त्यो बुकिनीमा जति पनि हुनुहुन्छ हाम्रो रोगा मामाहरू, भुजेल मामाहरू, दाईहरू होइन, तलको थरी मामाहरू, माथिको चिन्ते मामा लगायत हाम्रो जति पनि त्यहाँ बुकिनीको दाजुभाइहरू हुनुहुन्छ, त्यो जग्गा त्यत्तिकै छोडेर मधेस आउनु भएको छ। सायद तपाईँहरू फर्किनुहुन्छ भन्ने पनि मलाई लाग्दैन। त्यसले गर्दाखेरि हामीले त्यो ठाउँमा केही गर्ने इच्छा जाहेर गरेका छौँ। तपाईँहरूले हामीलाई त्यो जग्गा उपलब्ध गराइदिनुहुन्छ भने पनि हामी त्यो ठाउँमा केही गर्ने सोच राखेका छौँ। त्यसैले यो भिडियो बन्दैछ, तपाईँहरूलाई चाहिँ यो भिडियो तपाईँको ठाउँ ठाउँमा पुगोस् र धेरै दाजुभाइ भारसेलीहरूले त्यो ठाउँमा उहाँहरूलाई पुर्याइदिनु हुनेछ र हामीलाई कमेन्टको माध्यमबाट हामी चाहिँ सम्पर्कमा आउनेछौँ र त्यो ठाउँमा केही गर्छौँ कि भन्ने बारेमा फेरि हाम्रो लामो बहस चल्न सक्छ। मेरा भन्नाले हामी सबैको म त साहब भन्छु, उहाँ सबैको एउटा गाउँवासीको एउटा के भन्छ अग्रस्थानमा जहिले पनि सकारात्मक सोच दिएर चाहिँ त्यो ठाउँमा चाहिँ गरौँ भन्ने हाम्रो चाहिँ साहब केबी साहब हुनुहुन्छ, मैले देखेको होइन। त्यसै गरी हाम्रो चुमन दर्लामी जो इन्जिनियर हुनुहुन्छ, त्यसै गरी हाम्रो बम शिरीष दाई हुनुहुन्छ, उहाँ कृषिमा विज्ञता हासिल गर्नुभएको मान्छे, नेपालभरि चाहिँ उहाँको घुमेको मान्छे। त्यसै गरी हाम्रो शिरीष सर हुनुहुन्छ, मैले एकदम सम्मान गर्नुपर्ने मान्छे।
उहाँले त घरै गएर भारसेमा गएर घरै बनाउनु भयो होइन। त्यसै गरी थुप्रै दाजुभाइहरू हामीहरू छौँ। के हामी मिलेर त्यो ठाउँमा केही गर्न सक्छौँ? जस्तो हाम्रो ईश्वर थापा कलाकार, फिल्म इन्डस्ट्रीको धेरै नाम कमाउनु भएको मान्छे ईश्वर थापा दाइ क्यानाडामा हुनुहुन्छ, उहाँसँग पनि यो समाचार पुगोस्। मैले चाहिँ के भन्न चाहेको भने र मेरो अहिले हामी यहाँ काम गरिरहेका छौँ केबी साहब र म, उहाँले चाहिँ के भन्नु छ, उहाँ र मेरो के कुरा भयो भने अहिले त्यो ठाउँ खाली छ होइन, अब त्यो ठाउँ त्यत्तिकै रह्यो भने नेपालको कानुन अनुसार त्यो भोगचलनमा आएन भने त्यो जग्गा जमिनहरू त्यत्तिकै अधिग्रहण गरेर राख्न सकिँदैन, राख्न दिँदैन र त्यो सरकारले चाहिँ त्यो क्याप्चर गर्छ भन्ने कुरा जुनहरू कुराहरू छ। त्यो कुरा मैले मधेसमा कतिपय साथीभाइलाई कुरा गर्दाखेरि होइन नेपालको कानुन त्यो भगवान्ले जानुन् भने जस्तो हो, त्यो हुँदैन भन्ने कुराहरू हुन्छ। तर पनि के भने अब हामी समयसँगै चल्नुपर्छ। जस्तो कि अब हामीले आफैले आफ्नो ठाउँमा केही गर्ने प्रयास चाहिँ गर्नुपर्छ। नहोला त्यो आफ्नो ठाउँमा छ, तर पनि प्रयास चाहिँ जारी राख्नुपर्छ भनेर हामीले 2010देखि हामी निरन्तर भारसीको लागि काम गरिरहेका छौँ। जस्तो केबी साहबले तल बाटो खनिदिनु भयो, त्यसै गरी हामी सम्पूर्ण भारसीलीहरूले मन्दिर बनायौँ होइन। त्यसपछि हामीले ठुलो पोखरा बनायौँ। अझै पनि नाम लेख्ने, शिलालेखमा नाम लेख्ने काम जारी छ, अझै पनि त्यो बाँकी नै छ। त्यो मेरो काम हो, त्यो मैले गर्छु, दाजुभाइलाई अन्यथा नलिनु होला, त्यो हुन्छ। र सँगै हामीले चाहिँ के सोच्यो भन्दाखेरि अब यो समाजको काम, साथीभाइहरूलाई पैसा माग्दै गर्ने कामहरू ती सजिलो त छैन, त्यो पनि हामीहरू अब अलि गर्न सक्ने मान्छे, गर्छु भन्ने मान्छेहरू मिलेर त्यो ठाउँमा हामी के गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामीले बुकेनीमा बस्ने जति पनि दाजुभाइहरूलाई अनुरोध गर्दै त्यो जग्गा जमिन हामीलाई 30 वर्षको लागि उपलब्ध गराइदिनुहोस् भनेर चाहिँ यहाँबाट चाहिँ मैले अनुरोध गरिरहेको छु। 30 वर्ष किन मागिएको छ भन्दाखेरि अब हामीले त्यहाँ गर्नको लागि चाहिँ केही पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यो पैसा खर्च गर्नलाई चाहिँ हामीले चाहिँ आजको आजै हुँदैन, केही नभएको 8-10 वर्ष त हामीले त्यहाँ संरचना बनाउनदेखि लिएर थुप्रै कामहरू भ्याउनु पर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ त्यो हुन्छ कि हुँदैन त्यो ट्रायल बेसमै हो। अब त्यो भएन भने त सिद्धि गयो, भयो भने हाम्रै भारसेको नाम अगाडि आउँछ, हाम्रै भारसेमा बस्ने दाजुभाइहरूले काम पाउनुहुन्छ होइन। हामीहरूले पनि जतिले हामीले काम गरिरहेको छौँ त्यो प्रोजेक्टमा हामीले पनि गरेका छौँ भन्ने हामीलाई पनि गर्व महसुस, एउटा आनन्द महसुस होला। पैसा मात्र कमाएर, पैसा मात्र ब्याङ्कमा राखेर आफ्नो परिवारलाई चाहिँ मात्र राम्रो बनाएर त्यो नहुँदो रहेछ। आत्मसन्तुष्टि भनेको चाहिँ नमिल्दो रहेछ। मैले त्यो फिल गरेको छु, जस्तै केबी साहबले जस्तै फिल गर्नुभएको छ, तमाम धेरै दाजुभाइ जो बाहिर बस्नु भएको छ उहाँले त्यो फिल गर्नुभएको छ अवश्य नै। त्यसैले हामीले त्यो काम गरौँ न भनेर चाहिँ सुरुवात गर्ने जमर्को गरेको छौँ। तर चाहिँ बुकेनीको दाजुभाइहरूले को हातमा छ। यदि उहाँहरूले चाहिँ हुन्छ ठिक छ, तपाईँहरूलाई चाहिँ हामी यो जग्गा उपलब्ध गराउँछौँ र यो जग्गा बापत उपलब्ध गराए बापत हामी पनि त्यो जग्गाको भ्यालुएसन कति हुन्छ होइन, त्यही अनुसारको हामी पनि सेयर होल्डर हौँ त्यो कम्पनीको, त्यो प्रोजेक्टको होइन, हामीले जुन प्रोजेक्ट गरिरहेको छौँ। र 30 वर्षको लागि हामी त्यो जग्गा उपलब्ध गराउँछौँ र 30 वर्षपछि यदि कम्पनीले प्रफिट कमायो भने त्यही अनुसारले चाहिँ हामीले भाडा कति लिने, कति दिने भन्ने कुराहरू त्यो चाहिँ हाम्रो श्रीप्रसाद बुढाथोकी अधिवक्ता हुनुहुन्छ, हाम्रै गाउँको मान्छे हुनुहुन्छ, उहाँले चाहिँ कानुनको कुरा जान्नुहुन्छ, त्यो हामीलाई थाहा छैन होइन, उहाँहरूले गर्नुहुन्छ। तर हामी बुकेनीको मान्छेहरूले चाहिँ पहिला एग्री हुनु पऱ्यो कि हामी ल तपाईँहरूलाई मात्र हाम्रो लागि, यो हाम्रो गाउँको लागि होइन, हाम्रो ठाउँको लागि तपाईँहरूले सुरुवात गर्नुहुन्छ भने किन हामी पनि हस्तेमा हैँसे किन नगर्ने भन्ने तपाईँहरूलाई लाग्छ भने हामीलाई यो सञ्जालको मार्फतबाट सम्पर्क गरौँ। र मेरो दाइ हुनुहुन्छ ओम पुन, उहाँ पनि तपाईँहरूको घरमा आउन सक्नुहुन्छ र हामी एकीकृत भएर आफ्नो ठाउँ र आफ्नो गाउँलाई केही गर्न सक्छौँ भन्ने मलाई लागेको छ। तर त्यो चाहिँ म र केबी साहब लगायत चुमन दर्लामी अधिवक्ता, हाम्रो श्रीप्रसाद बुढाथोकी दाजु लगायत हाम्रो दिल बुढाथोकी दाजु, हामीले मात्र गर्छौँ भनेर सकिँदैन। त्यो सबै हामीहरूले एकीकृत भएर बुकेनीको मान्छे जो जो स्पेसल त्यो जग्गा छ, जमिन छ, उहाँहरूले चाहिँ हामीलाई चाहिँ ल हामी तयार छौँ भन्नुहुन्छ भने हामी त्यहाँ काम गर्न कोसिस गर्छौँ, गर्दैछौँ, गर्छौँ भन्नाले त्यो ठाउँमा जान सक्छौँ। तपाईँहरूले चाहिँ चाहनुभयो भने मात्र। तपाईँहरूले चाहनु भएन, यो छोडेको ठाउँ हामीलाई मतलब पनि छैन, हामी गइँदैन र हामीले दिँदैनौँ पनि भन्नुहुन्छ भने त त्यो कुरा सिद्धि नै गयो, त्योभन्दा अगाडि जान सकिँदैन। अरू भारसे अहिले हामीले यहाँबाट देख्छौँ, हेर्छौँ, खुसी हुन्छौँ, विकासको कामहरू कार्यहरू भइरहेको छ त्यहाँ। गाउँपालिका अध्यक्ष हाम्रो सन्त थापा मेरो भेनाजु हुनुहुन्छ, लगायत थुप्रै कामहरू गर्नुभएको छ त्यो ठाउँमा बसेर। हामीले यहाँबाट कुरा गर्न जति सजिलो छ त्यहीँ बसेर काम गर्ने दाजुभाइलाई पक्कै पनि दुःख छ होइन, हामीले त्यो पनि महसुस गर्छौँ। र अर्को कुरा हामीले सामाजिक सञ्जालहरूमा कति कुराहरू आउँछ त्यो हामी लेखी पनि हाल्छौँ। त्यो लेखे बापत चाहिँ उहाँहरूलाई चाहिँ एकदम त्यो पीडा हुँदो रहेछ, पीडा बोध हुँदो रहेछ, अनि गुनासो गर्नुहुन्छ, तपाईँहरूले यस्तो सामाजिक सञ्जालमा लेख्ने यहाँ हामीलाई गर्न कति गाह्रो छ, तपाईँहरूले चाहिँ त्यसरी लेख्ने भन्नुहुन्छ। त्यसको हो, मैले बुझ्छु त्यो दुःख छ, तर पनि मैले चाहिँ के भन्छु भन्दाखेरि हामीले यहाँबाट लेख्यौँ भने हजुरहरूले पनि त्यो सामाजिक सञ्जाल प्रयोग गर्दै सबै दाजुभाइहरूले चाहिँ के भन्छ प्रतिक्रिया लिएर हामीलाई पनि तपाईँहरूले चाहिँ त्यसको एन्सर दिनुपर्छ। हो, हामीले यहाँ गरेको थियौँ, यो गरेको थियौँ, यसरी गरेका थियौँ होइन, बरु पुगेको छैन, तपाईँहरूले यसरी गर्नुहोस्, सहयोग गर्नुहोस् भनेर चाहिँ तपाईँहरूले प्रति प्रश्न तेर्साउन सक्नुहुन्छ कि त्यो गुनासो गरेर हामीलाई यस्तो भन्यो त्यो भारसेली भाइले होइन, त्यो बुकनीको त्यो अहिले चाहिँ अब कहाँ त्यो बुकनीबाट झरेर त्यो अहिले फुइलाउँछ भन्ने कुराहरू पनि आउला मनमा, त्यो नराखेर हामीले चाहिँ अहिले यो सामाजिक सञ्जाल यति राम्रो प्लेटफर्म छ हामीसँग एकअर्कामा जोडिन, यसरी चाहिँ हामी अगाडि जान सक्छौँ भन्दै मैले स्पेसली बुकनीका दाजुभाइहरूलाई अनुरोध गरेँ र जति पनि चाहिँ हामी भारसेवासी भारसेलीहरू छौँ सबैले भारसेको लागि अहिलेसम्म गर्नुभएको सहयोग गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। झुलठुङ मन्दिर सबैको मन्दिर हो, केबी साहबको मात्र मन्दिर होइन। हो, केबी साहबको धेरै पैसा लागेको छ, तर पनि त्यो सबैको मन्दिर हो। जसले लगानी गर्नुभएको छैन, जसले पैसा हाल्नु भएको छैन, उहाँहरूको पनि मन्दिर हो, त्यो सबैको मन्दिर हो। ठुलो पोखरा पनि मैले सुरुवात गरेँ र सहयोग केबी साहबको ठुलो सहयोग छ र धेरै भारसेलीहरूको सहयोग छ। त्यो मैले सुरुवात गरेँ भन्दैमा मेरो नाम आउनुपर्छ भन्ने हुँदैन। त्यहाँ खन्ने, माटो झिक्ने र झार गोड्नेसम्मको नाम आउनेछ। त्यो सबैको पोखरी हो, हाम्रो पुर्खाले हामीलाई दिएको एउटा चिनो हो, त्यसैले हामीले सबैले माया गर्नुपर्छ। कतिपय मलाई दुःख लाग्छ कि दाजुभाइहरू जानुहुन्छ, युकेबाट जानुहुन्छ, मधेसबाट जानुहुन्छ, अब मन्दिर त त्यही बाटो हो नि त नि, अब त्यो फोटो उहाँले चाहिँ खिच्नुहुन्न मन्दिरको, ठुलो पोखरामा गएर ठुलो पोखराको फोटो नखिचेर गेटको मात्र फोटो खिच्नुहुन्छ, गेटको मात्र लगानी होला उहाँहरूको, जसले गेट मात्र खिच्नुभयो। त्यो गर्दाखेरि साँच्चै मन दुख्छ। उहाँले चाहिँ भारसे आजको भारसे कस्तो छ भनेर चाहिँ यो सञ्जालमा पोस्ट गरेर अरूलाई देखाएर त्यहाँ तान्ने कि भारसे जस्तो थियो त्यस्तै छ भनेर चाहिँ त्यो देखाएर चाहिँ मान्छेलाई चाहिँ जान नदिने, त्यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। किनभने हामीसँग ठुलो हृदय हुनुपर्छ। हो, मसँग पैसा अरू दाजुभाइहरूसँग भन्दा, युकेको लाहुरे दाजुभाइहरूभन्दा होइन, हामी युके लाहुरे दाजुभाइले गर्दा हङकङमा आएको हौँ, उहाँलाई हामीले सधैँ नमन गर्नुपर्छ। तर उहाँहरूको जस्तो पैसा त मसँग छैन होला, उहाँहरूले जस्तो कुराहरू त म गर्न जान्दिनँ होला, त्यही पनि कतिपय कुराहरू भारसेमा गइसकेपछि हामी हाम्रो हो भन्ने कुरा सबैले लिनुहुन म अनुरोध गर्दछु। र अर्को कुरा मलाई एकजना दाइले चाहिँ गुनासो गर्नुभयो, उहाँ चाहिँ युकेमा बस्नुहुन्छ, मधेसमा धेरै पहिला झर्नुभयो र भारसे पनि पुग्नुभयो, उहाँलाई भारसेको माया पनि छ। र उहाँले चाहिँ भारसेमा गएर के भन्नुभएछ भन्दाखेरि, ओहो यहाँको चाहिँ स्कुलमा त बच्चै छैन, अब के भन्छ बच्चै नभएपछि अब स्कुल कसरी सञ्चालन गर्ने, दुःख त भयो उहाँलाई एक किसिमको त्यो ठाउँमा होइन, त्यो बेला देखेको अहिले जाँदाखेरि त एकदम निराश भन्नुभयो उहाँलाई। अनि उहाँले चाहिँ आफ्नो चिनेको नजिकको दाजुभाइलाई भन्नुभएछ कि तपाईँहरूले बच्चा जन्माउनुहोस् म पढाइदिन्छु भन्नुभयो। त्यो त्यति साह्रो पनि नभनौँ, हामीले त्यो नै इच्छा छ भने अहिले नेपालका विभिन्न ठाउँहरूमा सडकमा बस्ने दौडिने बच्चाहरू छन्, तिनी पनि नेपाली बच्चाहरू हुन्, हाम्रै बच्चाहरू हुन्। तिनीहरूलाई पनि हामीले चाहिँ त्यो ठाउँमा चाहिँ एउटा बाल गृह बनाएर हामीले त्यो बच्चाहरूलाई त्यहाँ राखेर हामीले उनीहरूको भविष्य उज्जवल बनाउन सक्छौँ। त्यसैले थुप्रै कुराहरू छन्, यो कुराहरू हजुरलाई मन पर्ला नपर्ला, यदि मन नपरेमा माफी दिनुहोला। म सदैव तपाईँहरूभन्दा धेरै सानो मान्छे हुँ। म जहिले पनि अग्रजहरूलाई सम्मान गर्छु, माया गर्छु। भारसे र भारसेली भनेपछि मलाई मनैदेखि त्यो एक किसिमको ऊर्जा पैदा हुन्छ। जब म त्यो ठाउँमा चाहिँ हङकङको धेरै कामहरू बिग्रिएपछि त्यो ठाउँमा गएँ र त्यो ठाउँको ऊर्जा लिएर म फर्केँ। त्यसपछि मलाई अहिले केही त्यो किसिमको ऊर्जाले केही गरिरहेको छु कि भन्ने मलाई भास हुन्छ, आभास हुन्छ। त्यो पुर्खा जन्मेको ठाउँ हो, त्यो बाजे बराजु हामीहरूको त्यो नाता, त्यो सम्बन्ध अझै पनि त्यो माटोसँग छ। त्यसैले गर्दा भारसे गाउँलाई नभुलौँ, सकिन्छ सबैले आफ्नो तर्फबाट सहयोग गरौँ र स्पेसली बुकिनीको दाजुभाइहरूलाई त्यो ठाउँमा हामीले तपाईँहरूले गर्न दिनुहुन्छ, चाहनुहुन्छ, हाम्रो ठाउँ बनोस् भन्न चाहनुहुन्छ भने हामीलाई चाहिँ त्यो ठाउँ दिनुहुनेछ भन्ने मैले आशा गर्दछु यहाँबाट भन्दै आजलाई फेरि यति नै। फेरि पनि हामी फेरि मैले अरू यो बुकिनीको मान्छे सबै एग्री भयो भने त्यसपछि हाम्रो डकुमेन्टहरू चाहिँ मैले ओपन गर्नेछु। जस्तै हाम्रो केबी साहबले आफ्नो भूमिका खेल्नुहुनेछ, कृषि विज्ञ बमशिष दाइले आफ्नो भूमिका खेल्नुहुनेछ, चुमुन्दा लामी दाई हाम्रो जो इन्जिनियर दाई हुनुहुन्छ उहाँले आफ्नो भूमिका खेल्नुहुनेछ, श्रीप्रसाद बुढाथोकी अधिवक्ता मेरा दाजु हुनुहुन्छ उहाँले आफ्नो भूमिका खेल्नुहुनेछ, दिल बुढाथोकी लगायत हाम्रो शिरीष सर लगायत हाम्रो भिस काउचा लगायत थुप्रै मैले नाम लिन नसकेको छ, थुप्रै दाजुभाइहरू हुनुहुन्छ यहाँ। उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका खेल्नुहुनेछ र त्यो ठाउँमा हामीले एउटा प्रयास जारी गर्नेछौँ र तपाईँहरूले पनि हस्तेमा हस्ते गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद। भारसेली भाइ, फेरि भेटौँ। धन्यवाद।